5 नम्बर प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कृषि अनुदान दुरुपयोग गर्ने अनुदानग्राहीहरूको छानबिन तथा कारबाही प्रक्रिया सुरु गरेको छ। प्रदेश सभाको कृषि वन तथा वातावरण समितिले दिएको निर्देशन अनुसार मन्त्रालयको पशुपन्छी विकास महाशाखाले अनुगमन तथा छानबिन प्रक्रिया सुरु गरेको हो। सोही क्रममा महाशाखा प्रमुख डाक्टर प्रदीप शर्मा सहितको टोलीले रोल्पामा सञ्चालित विभिन्न कृषि कार्यक्रमको अनुगमन गरेको छ। अनुगमन गर्दा समितिको प्रतिवेदनमा उल्लेख गरे जस्तो कामै नगरी अनुदान दुरुपयोग गरेको नदेखिएको महाशाखा प्रमुख डाक्टर शर्माले बताउनुभयो।
त्यो चाहिँ उहाँहरूले सहकार्यमा 50% सहकार्यमा कार्यक्रम गर्नुपर्ने थियो र हामीले दिएको कार्यक्रमको चाहिँ उहाँहरूले घर बनाउनु भएको छैन भन्ने खालको चाहिँ हामीलाई रिपोर्ट प्राप्त भएको हुनाले हामीले के रहेछ भनेर स्थलगत अनुगमन गर्नलाई र हामी त्यहाँ जाँदाखेरि कृषकहरूसँग हामीले अन्तर्क्रिया गर्दाखेरि घर चाहिँ त्यहाँ बनेको देखियो र केही घर बनाउँदाखेरि अब हतारको समयमा बनाएको भएर हामीले केही त्रुटि भएको छ भनेर उहाँहरूले भन्नुभयो। हामीले जस्तो झ्याल चाहिनेको पल्लाहरू राखेको हामीले देखेनौँ, दुई कोठाको घर बनेको छ र अरू साथीहरूसँग अरू कृषकहरूसँग सोद्धा पनि यो मकैको चाहिँ जोन भएको हुनाले मकै र आलु चाहिँ यहाँ भण्डार गर्न सकिने, यसले हामीलाई चाहिँ प्रदेश सरकारले दिएकोबाट हामीलाई फाइदा हुन्छ भनेर धेरैजनाहरूले हामीलाई भन्नुभयो। त्यो कुराको रिपोर्ट पनि हामीले गऱ्यौँ। हामीले टिपोट गरेर त्यो अनुसार हामी अहिले फर्किँदैछौँ।
रोल्पामा मकै भण्डारण भवन, कुटानी पिसानी मिल, सिँचाइ कुलो मर्मत, कृषि सामग्री बोक्ने गाडीको दुरुपयोग भएको, कृषि औजार खरिद नगरेको समितिको प्रतिवेदनमा उल्लेख छ। तर समितिका सभापति विजय बहादुर यादव सहितको अनुगमन टोलीले सम्बन्धित योजनासम्म नपुगी घरबाटै फर्किएको अनुदानग्राही कृषकको भनाइ छ।
अब खै सर, परसम्म आउनुभयो, फर्केर जानुभयो सर। हामीले खै के अब आउनुभयो सरहरू भन्यो, फर्केर जानुभयो।
समितिले अनुदान दुरुपयोग गर्ने व्यक्तिलाई भन्दा पनि व्यावसायिक कृषि गरिरहेका कृषकलाई प्रोत्साहन गर्नुको साटो निरुत्साहन गर्ने काम गरेको कृषकहरूको गुनासो छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।